गरिबीको खाडल नखनिने प्रकारको उसको स्वामित्व सहितको पर्यटन के हुनसक्छ, कस्तो हुनसक्छ, त्यतातिर हामीले छलफल बहस गर्नुपर्छ जस्तो लाग्छ। अब धेरै कुरा नगरी यहाँका कुरा गरौँ। यहाँ थुप्रै ठाउँमा माग आज धेरै भइसक्यो। म त संस्कृति मन्त्री भयो भनेर फाँफुँ गर्दै आएको, तर वडा अध्यक्ष जस्तो भइसक्यो। प्रत्येक टोलको मन्दिरको छ यहाँ, कति धेरै मन्दिर रहेछ यता, धेरै मन्दिर। मन्दिरको मात्रै प्रबन्धन गर्नुहुन्छ भने त जतिसुकै बाहिरको मान्छेले आएर व्रत मात्रै बस्छ, के बेच्ने, के बेचेर खाने? हामी त पैसा पनि मुद्रा पनि कमाउने होला नि, होइन? गर्नुपर्छ त्यो पनि, तर त्यसलाई एउटा सर्किटमा बनाऊ, एउटा योजनामा बनाऊ, आफ्नो आफ्नो नबनाऊ। यहाँ एउटा राम्रो मन्दिर बनायो, बाहिरबाट मान्छेहरू पूजा गर्नु आउँछ, व्रत बसेर जान्छ, न चना बिक्छ न चटपटी बिक्छ, खालि हुने फोहोर त हो। पवित्र ठाउँमा आएर मान्छेले फोहोर गरेर जान्छ। यसलाई एउटा चेन बनाऊ, सर्किट बनाऊ। यो सम्पदाहरूलाई घुम्ने खोइ त दुईटा गाडीको बन्दोबस्त गरौँ न, स्थानीय सरकार प्रदेश सरकार मिलेर। प्रत्येक यति बजी छुट्छ गाडी, यो ठाउँमा यो ठाउँ यति बजी पुग्छ, र त्यो गाडीमा एकजना कर्मचारी राखेर हाम्रो ऐतिहासिक पुरातात्विक ठाउँको व्याख्या पनि गरौँ न।
अब निक्लिन आँटेँ, अब 5 मिनटमा निक्लिनु।
चाइनातिर त त्यसो पो गर्छ, एउटा पिउसोले 20 जना सांसदलाई गोरु जस्तो बनाएर घुमाउँछ, दिनभरि चाइना पढाउँछ, हाम्रो त खुसी खुसी छ।
हुन्छ। कहाँ कहाँ भेटौँ?
एउटा यो जति पनि हाम्रो सम्पदाहरू छन्, यो सम्पदामा घुम्ने एउटा सर्किट बनाएर के कारणले हामी अर्जुन धारा जाने हो? काँकडे भित्ताबाट टिकट काटेर चढाएको मान्छेलाई अर्जुन धाराको बारेमा पढाउँदै ल्याउन सकिन्छ एउटा माइकबाट। यदि तपाईँलाई अल्छी लाग्छ भने भिडियो मार्फत स्क्रिनमा पढाउन सकिन्छ, अडियोबाट पनि पढाउन सकिन्छ। कुन समयमा गाडी त्यहाँदेखि छुट्छ र कुन समयमा त्यहाँ ड्रप गरेर फेरि अर्को ठाउँ जान्छ, सबै थाहा हुनु पर्यो। अब डिजिटलाइजको जमानामा डिजिटलाइज पनि गर्नु पर्यो, ट्र्याकिङ गर्नु पर्यो गाडीहरू। अहिले प्रत्येक मान्छे ट्र्याकिङ गर्न नसके पनि हाम्रो गाडी कहाँ पुग्यो भन्ने कुरा यहाँको गाउँपालिकाको कार्यालयले थाहा पाउनु पर्यो। पुरानै तरिकाको पर्यटन त अब मान्छे आउँदैन। पर्यटनको विकास भनेको त मान्छे आउनु पनि हो, विदेशी मुद्रा आउनु पनि हो, आर्थिक विकास हुनु पनि हो, हामी धनी हुनु पनि हो।